नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। अहिले देशैभर तिहारको रौनक छ, तर तिहारको मुखैमा आएको बाढी पहिरोले धेरैजनाको तिहार खल्लो मात्र बनाएको छैन, कतिपय घर परिवारलाई त बिचल्ली नै बनाएको छ। राहत वितरणमा उदासीनता राज्यको पुरानै रवैया हो। सरकारका मन्त्रीहरूले हेलिकप्टर सैर गरेर आश्वासन बाँड्नु बाहेक राहतका लागि कुनै ठोस कार्यक्रम ल्याएका छैनन्। बेमौसमी वर्षाका कारण आएको प्रकोपले धेरै भौतिक संरचनामा क्षति पुर्याएका छन् भने कतिपय संरचनाहरू त पूर्ण रूपले बगाएर कामै नलाग्ने बनाएको छ। तर सरोकारवालाको ध्यान त्यसतर्फ पनि पुग्न सकेको छैन। विद्यालय लगायतका भौतिक संरचना बगाउँदा पठन पाठन क्रियाकलाप नै अवरुद्ध भएको छ। आजको कार्यक्रममा हामी बैतडीको सिगास गाउँपालिका 7 बोरी गाउँमा रहेको भगवती आधारभूत विद्यालयका भवनहरू सेती नदीले बगाउँदा विद्यार्थीहरूलाई खेतमा बसाएर पढ्न पढाउन गराउनु पर्ने बाध्यतालाई कार्यक्रममा उठान गर्दैछौँ। त्यस्तै कल 24 ले विभिन्न क्षेत्रमा हुने अनियमिततालाई निरन्तर उठाउँदै आएको छ। लामो समयसम्म एउटा व्यक्ति पदमा सर्पले कुण्डली मारे जस्तै गरेर बसेर फाइदा उठाइराख्ने प्रवृत्ति परम्परा जस्तै बनेको छ। आजको कार्यक्रममा हामी सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत सीतागञ्ज नहर शाखामा अनियमितता भएको भन्दै किसानहरू आन्दोलित भएको विषयलाई पनि उठाएका छौँ। यसको अलावा तपाईँका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 1 24 24, फेरि पनि नम्बर नोट गर्नुहोस्। टोल फ्री नम्बर रहेको छ 1660 01 1 24 24 र एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई यो तीनवटा नम्बर हामीले दिएका छौँ, एनसेल number, toll free number या भाइबर नम्बर। तपाईँलाई जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत यहाँहरूले आउन सक्नुहुनेछ र कार्यक्रममा तपाईँका समस्या, गुनासो तथा अभिव्यक्तिहरूलाई कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी कार्यक्रम कल 24 मा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी विद्यालयको विजोगको एउटा प्रसङ्ग यहाँहरूबीच हामी राख्छौँ। बैतडीको सिगास गाउँपालिका 7 बोरी गाउँमा रहेको भगवती आधारभूत विद्यालयका भवनहरू सेती नदीले बगाएको छ। अहिले विद्यार्थीहरूलाई खेतमा अस्थायी टहरामा राखेर अध्ययन अध्यापन गराउनु पर्ने बाध्यता छ। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो रिपोर्ट हेरौँ।
कार्तिक पहिलो साता परेको अविरल वर्षापछि सेती नदीमा आएको बाढीले सिगास गाउँपालिका 7 बोरी गाउँमा रहेको भगवती आधारभूत विद्यालयका भवनहरू बगाएको छ। 4 कोठाका 2वटा भवन र चर्पी सहित सबै संरचना बगाइदिएको छ। सँगै विद्यालयका डेस्क बेन्च सहित सबै बगाएको विद्यालयकी शिक्षिका तुलसी खडायतले बताइन्।
सम्पूर्ण चार गोटे भवनभित्र अफिस सहितको सम्पूर्ण सामान, कागजात बाहेक अरू सम्पूर्ण डेस्क बेन्च, कुर्सी, टेबल सम्पूर्ण केही रहेन सामान।
2 कोठाका 2वटा भवनहरू बगाएपछि बालबालिकाहरूलाई टिनको अस्थायी टहरामा राखेर पढाइ सुरु भएको छ। डोटीको साइल गाउँपालिका र सिगास 7 बोरी गाउँका विद्यार्थीहरू अध्ययन गर्ने विद्यालय अहिले भग्नावशेषमा परिणत भएको छ। विद्यालय पुनर्निर्माणका लागि सरकारले समयमै काम थाल्नुपर्ने स्थानीयको माग छ।
अब यो बाढीले तहसमहस त पुरै बस्ती नै हाम्रो तहसमहस हो, वारिपारी सबै बाटाघाटा सबै बन्द भइसक्यो। त्यही पनि यो भगवती प्रावि चाहिँ जुन कुनै अवस्था केही रहने अवशेष पनि रहेन, त्यसैले अब पढाइ नै बन्द भइसक्यो। अब हामी त्यही कोटिरहेछौँ, न बाटो छ न घाटो छ। त्यसैले त्यसको लागि राज्यबाट हुनुपर्ने पहल गर्नुपर्ने आवश्यक देखिन्छ र नत्र त हामी अन्धकारमै बसेका छौँ, त्यस्तो अवस्था भएको छ।
विद्यालयमा भौतिक क्षति धेरै भएकाले पालिकाले गर्न सक्ने सहयोग गर्ने गाउँपालिकाले जनाएको छ।
विद्यालयको भवन नै भत्किएको अवस्था, सेती नदीले पुरै यहाँको तहस नहस गरेको, बेन्च डेस्क केही नराखेर एकदमै सबै चिजहरू बगाइसकेको अवस्थामा हामी यहाँ अनुगमनको लागि आएका हौँ। हामीसँग प्राविधिक टिम पनि छ। यहाँको विद्यालयको कतिवटा कोठा दिए, कति के सामानहरू गएको छ त्यो हामी विद्यालय व्यवस्थापन समिति र यहाँको शिक्षक शिक्षिकाहरूबाट बुझेर यो विद्यालयको लागि हामीले यो ठाउँका विद्यार्थी बाबु नानीहरूको लागि भविष्यको लागि हामी जसरी पनि तिनवटै सरकारहरूसँग कोर्डिनेसन गरेर यो विद्यालय यहाँको ठाउँमा विद्यालय बनाउने प्रयास गर्नेछौँ भन्ने म यहाँहरूकै माझमा प्रतिबद्धता गर्न चाहन्छु।
चिसो सुरु भएसँगै विद्यार्थीहरू अस्थायी टहरामा कठ्याङ्ग्रिँदै बसिरहेका छन्। विद्यार्थीहरूको उपस्थिति न्यून छ। खेतको किनारमा टिनको 3वटा अस्थायी टहरा बनाएर पढाइ सुरु भएको छ।
दर्शकवृन्द, यहाँहरूलाई हामीले बैतडीको सिगास गाउँपालिका 7 बोरी गाउँमा रहेको भगवती आधारभूत विद्यालयको भवन सेती नदीले बगाइसकिसकेपछि विद्यार्थीहरूले जुन किसिमले अध्ययन अध्यापन गरिरहनु परेको छ, अब यो चिसो बढेसँगै उनीहरूलाई थप समस्या पर्ने पनि देखिन्छ। यससँग सम्बन्धित भएर आज हामीले यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग सोही विद्यालयका प्रधान अध्यापक हेमबहादुर बोरा हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी थप जानकारी लिन्छौँ। प्रधान अध्यापकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, धन्यवाद।
हजुर, अहिले यो विद्यालयको जुन किसिमको अवस्था देखियो त्यहाँ छ, यसको बारेमा अझ जानकारी गराइदिनुहोस् न। सेती नदीले जुन किसिमले विद्यालय भवन भत्कायो, त्यसपछि बालबालिकाहरूलाई पठन पाठनमा के कस्ता समस्याहरू छन्, भौतिक पूर्वाधारहरू कति बगायो, जानकारी गराइदिनुहोस् न।
हजुर, 2078 साल असोज 31 गतेदेखि लगातार परेको अविरल वर्षाका कारण यस श्री भगवती आधारभूत विद्यालयको 4 कोठे पक्की भवन, एउटा राष्ट्रपति शैक्षिक सुधारको शौचालय, खानेपानी अनि जमिन लगायत सम्पूर्ण कागजातहरू सेती नदीको पश्चिम सेती नदीले बगाएर सजाव पारेको छ। अनि हालसालै हामीले विद्यार्थीहरूलाई पढाउनको लागि टिनको टहरा बनाएर हामी त्योभित्र अध्ययन अध्यापन गरिरहेका छौँ।
अब यो विद्यालय अहिले बगाइसकिसकेपछि बालबालिकाहरूलाई पठन पाठनका लागि तत्कालै सहज बनाउनलाई कसरी काम भएको छ, कसरी पढाइरहनु भएको छ, के छ?
हजुर, तत्काल विद्यालय चलाउनको लागि हामीले एउटा टिनको टहरा बनाएर हामी विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउने गरिरहेका छौँ। अनि त्यसको लागि हामीले गाउँपालिकासँग, प्रदेश सभासँग अनुरोध गर्दै त्यहाँसम्म पुगिरहेका छौँ।
हजुर, अब यो अहिले जुन टिएलसीमा बसाएर यहाँहरूले बालबालिकाहरूलाई पढाइरहनु भएको छ, अब जाडो महिना बढ्दैछ, बालबालिकाहरूलाई कतिको सहज हुन्छ पढ्नका लागि अनि यहाँहरूलाई पढाउन कति सहज छ, के छ जानकारी गराउनुहोस्। यो कस्तो मौसम?
त्यसो सर, हामीले धेरै अप्ठ्यारो छ। जस्तो मानौँ अब अहिले शौचालय पनि थियो, खानेपानी थियो, पक्की भवन थियो, भन्दा त अब अहिले टहरामा पढ्दाखेरि धेरै एकदमै हामीले गाह्रो छ, साह्रो छ सर। अब विद्यार्थीहरूलाई पनि कन्ट्रोलमा ल्याउन सकिन्न। 150को सङ्ख्यामा विद्यार्थी सङ्ख्या हुनुहुन्थ्यो, उहाँहरूलाई खानेपानी भयो, शौचालय भयो, त्यसको यावत कुराहरूको व्यवस्थापन गर्नको लागि एकदमै गाह्रो छ सर हामीलाई।
यसमा गाउँपालिकाको तर्फबाट के कस्तो सहयोग भएको छ र त्यहाँबाट अब यो पूर्ण रूपमा भवन बनाउनका लागि के कस्तो तयारी या उहाँहरूले सहयोग गर्नुभएको छ, गर्दै हुनुहुन्छ, के छ प्रोसेस, के भएको छ?
उहाँ चाहिँ प्रोसेसको क्रममा अब असारसम्म तपाईँहरूलाई हामी पानीमा भिज्न दिने छैन, यो वर्षाको पानीले तपाईँले भिज्न दिने छैन भनेर उहाँले आश्वासन दिनुभएको छ। गाउँपालिका अध्यक्षज्यूको टिम लगायतको टिम आएर यहाँ स्कुलमै निरीक्षण गरेर जानुभएको छ। अब केही छ सर,
कति बालबालिकाहरू अध्ययन गर्छन् यहाँ?
हाम्रो विद्यालयमा चाहिँ 150को हाराहारीमा लगभग 140भन्दा माथि छन् सर।
अब यो तत्काल भवनहरू नबन्ने भयो, त्यो स्थिति रह्यो भनेदेखि त्यही टिएलसीलाई विकसित गरेर अलिकति सुरक्षित तातो बनाउने बनेर पढ्ने वातावरण बन्न सक्ने अवस्था छ कि छैन, के छ?
हजुर, अहिले तत्काल नै भवन बन्ने वातावरण छैन। अब हाम्रो पालिका अध्यक्षज्यूले पनि भन्नुभएको छ, म राष्ट्रिय बस्ती शैक्षिक सुधारको कार्यक्रमबाट पनि जसरी भए पनि म भवन बनाउँछु भनेर उहाँले अस्ति यहाँ आएर आश्वासन दिएर जानुभएको छ। त्यसै गरी अब प्रदेशतिर पनि प्रदेश सभा सदस्यज्यूलाई पनि हामीले खबर गरिसकेका छौँ, उहाँले पनि त्यही आश्वासन दिनुभएको छ। अनि केन्द्रीय सांसदज्यूले पनि आश्वासन दिनुभएको छ, हुन्छ भन्ने कुरो गर्नुभएको छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि, यो जानकारीका लागि।
हुन्छ सर, हाम्रो कुरा यति विकट ठाउँमा यो गाउँपालिका अथवा बैतडी जिल्ला चाहिँ दुर्गम ठाउँमा रहेको विद्यालयको बारेमा हजुरले चासोको साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भगवती आधारभूत विद्यालयका प्रधान अध्यापक हेमबहादुर बोरा हुनुहुन्थ्यो र हामीले यो बैतडीको सिगास गाउँपालिका 7 मा रहेको भगवती आधारभूत विद्यालयको जुन प्रसङ्ग गएको बाढीले सेती नदीले बगायो र यी विद्यालयहरू भवन भत्काइसकेपछि बालबालिकाहरू अस्थायी टहरामा बसेर पढ्न बाध्य छन् र जाडो महिना बढेसँगै बालबालिकाहरूलाई पढ्न अझ सकस हुने अवस्था छ भने पढाउनका लागि पनि शिक्षकहरूलाई त्यति नै समस्या हुने देखिएको छ। हुन त गाउँपालिकाले पनि यस क्षेत्रको अवलोकन गरेर थप सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको प्रधान अध्यापकले बताउँदै हुनुहुन्थ्यो। यस विषयमा हामी थप जानकारी लिने प्रयास गर्छौँ गाउँपालिकाका अध्यक्ष या उपाध्यक्षसँग र अध्यक्ष भीमबहादुर बोरा हुनुहुन्छ भने माफ गर्नुहोला, अध्यक्ष हरिसिंह धामी हुनुहुन्छ भने द्रौपद चन्द उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग पनि हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ र यो विशेष गरी यो विद्यालयको भवन पुनर्निर्माणका लागि कति समय लाग्न सक्छ, पुनर्निर्माण भन्दा नि अझ नवनिर्माणकै कुरा छ। यति बेला हामीसँग सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरिहाल्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
होइन
हजुर, हामीले केही समय अगाडि मात्रै यो यहाँको गाउँपालिका वडा नम्बर 7 को बोरी गाउँमा रहेको भगवती आधारभूत विद्यालयको भवन सेती नदीले बगाएको र बालबालिकाहरू टिएलसीमा बसेर पढ्न बाध्य बनिरहेको एउटा रिपोर्ट राखिसकेका छौँ। मैले यहाँसँग जानकारी गराउन चाहेँ, अब यो भवन निर्माणको प्रक्रियाका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ, के छ अब योजना?
होइन, मैले भर्खरै अवलोकन गरेर अनुगमन गरेर टोटल बाढी आएको क्षेत्रहरू सबै सेती किनारका र अनि हामी कहाँ भएका नदीनाला खोलाहरूको सबै अवलोकन गरेर हिजो म गाउँमा पुगेँ।
हजुर
मैले त्यहाँ लिएर आएको यस्तै वर्ष त्यहाँ भवन सुरु गरिन्छ। 4 कोठे भवन बनाएको थियो, अब 4को सट्टा 5 कोठा तुरन्तै सुरु गराउने र गाउँपालिकाले यो भवन तुरन्तै गराउने। फिलहाललाई बर्सात हिउँतिर टिनको टहरा बढाउन सकिन्छ, बढाउनु टिनको टहरा उहाँहरूले अब तुरन्तै भवन कम्तीमा हामीले बर्सातभन्दा भवनमा सुचारू गर्न ठाउँ समेत पनि हेरेर आएको।
हजुर, अब यहाँले हेर्नु पनि भएछ, अहिले विशेष गरी अब बालबालिकाहरू अस्थायी टहरामा बसिरहेका छन्, पढिरहेका छन्, शिक्षकले पढाउनु पर्ने बाध्यता छ। अब यो तिहार पछाडि करिब करिब अब जाडो पनि बढ्दै जान्छ, यसले त बालबालिकाहरूको अध्ययन अध्यापनमा असहज हुने देखियो। तत्कालका लागि चाहिँ उहाँहरूलाई अझ सुरक्षित तरिकाले पढ्ने वातावरण बनाउन सक्ने अवस्था कतिको छ अब यहाँहरूको?
होइन, तत्काललाई टिनको छाना बनाएर पढाउने भन्ने कुरा भएको छ। केही टिनहरू र केही काठहरू उहाँहरूले बताउनु भएको रहेछ त्यहाँको आफूहरूले। त्यसैले त्यसलाई अलिकति केही टिनहरू काठहरू भने हामी छपे त्यो गरौँ। त्यही रूपमा गर्नका लागि काट्ने र ठाउँ पनि हामीले हेरेर आएको छौँ, त्यसमा पक्की भन्ने कुरो गर्नुहोस्।
अब पूर्ण रूपले यो भवन बनाउन चाहिँ कति जति खर्च लाग्ने रहेछ, यसका लागि यहाँले आफू अन्य निकाय या प्रदेश या सङ्घका लागि केही पहल गर्नुभएको छ, के छ?
होइन, पहल त मैले पुरै बाढी पीडित क्षेत्र सबैको लागि पहल गरेको छु। घरहरू भत्किएका लागि पुनर्निर्माण गर्ने, घरहरू बनाउने, नदीनालामा भएका घरहरू डुबेकोमा सबै जग्गाहरूलाई रिसेटलिङ कुनै ठाउँमा यो सुकुम्बासीसँग अनि तपाईँको सँग सरकारले हेरेर सकभर यसै ठाउँमा नभए अर्को ठाउँमा माइग्रेट जग्गा व्यवस्थापन गर्नुपर्छ। यदि भएन होइन जग्गाको पहुँच गर्नुपर्छ, क्षतिपूर्ति र बस्ने ठाउँहरू नदी किनारमा बसेका ठाउँहरू खेत बनाउन सकिने लागि व्यवस्थित ढङ्गले एउटा बाँध चाहिँ बाँधेर सुरक्षित बसोबास गर्नुपर्छ भनेर सरकारसित अनुरोध गर्दैछु। र यो अब यही 23 गते कार्यपालिका छ र तत्काल हुँदैछ। तत्काल संशोधन भइसकेपछि म प्रधानमन्त्री र सम्बन्धित सङ्घ मन्त्रालय प्रदेशमा सम्बन्धित प्रदेश अनुरोध गर्न।
हजुर। अध्यक्षज्यू कतै हिँड्दै हुनुहुन्छ जस्तो छ, त्यस कारणले तपाईँको अलिकति अडियो हामीलाई बुझ्न थोरै समस्या नि भइरहेको छ। मैले यहाँसँग अन्तिममा मेरो यो जिज्ञासा, यो विद्यालय सँगसँगै अन्य भएका क्षतिहरू यस नगरपालिकामा के कस्तो छ सिगासमा, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, थुप्रै छ, थुप्रै छ, सयौँ सयौँ रोपनी जग्गा होइन, हजारौँ रोपनी जग्गा क्षति भएको छ र 15-20वटा घरहरू डुबानमा परेर मरेका छन्। 7-8वटा घरहरू बगाइसकेको छ, काम नलाग्ने खालको छ, सबै कलेक्सन भइसकेको छ। र अब यसलाई एकुरेट डाटा र फाइलिङ गरेर सम्बन्धित निकाय सरकारसँग हामीले बुझाएर अनुरोध गर्दैछु। सरकारले पनि पहल गर्दै योभन्दा पहिले पनि प्रधानमन्त्री र अनि घरमा आएर उहाँहरूले व्यवस्था गरिन्छ भनेर दिएर जानुभएको छ।
धन्यवाद अध्यक्षज्यू यो कुराकानीका लागि।
हस्, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो बैतडीको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी यो बैतडीको सिगास गाउँपालिका वडा नम्बर 7 को बोरी गाउँमा रहेको भगवती आधारभूत विद्यालय भवन सेती नदीले बगाइसकेपछि बालबालिकाहरूले जसरी जे गरेर अध्ययन अध्यापन गर्नु परिरहेको छ, यसैसँग सम्बन्धित भएर एउटा रिपोर्ट प्रसारण गरेका थियौँ र उहाँसँग यो विद्यालय भवन बनाउने सन्दर्भमा कसरी प्रक्रिया अगाडि बढेको छ भन्ने विषय यहाँहरूबीच हामीले राख्यौँ। र कार्यक्रम कल 24 मा हामी तपाईँकै समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र हामीलाई जिल्लाबाट विभिन्न संवाददाताहरूले, हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनुभएका विषयहरूलाई कार्यक्रममा हामी उठान गर्छौँ। विशेष गरी स्थानीयका समस्या गुनासोहरूलाई हामी केन्द्रबिन्दुमा राख्ने गरेका छौँ र तपाईँ पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। फोन गरेर आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 1 24 24 रहेको छ भनेदेखि एनसेल नम्बर 9801572424 रहेको छ। यो नम्बरमा हामीलाई फोन गर्न सक्नुहुनेछ भने हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। 9884011037 मा हामीलाई कल गरेर प्रत्यक्ष रूपमा आफ्नो समस्या गुनासो पनि राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँको समस्या गुनासो यति बेला हामी लिन्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म चाहिँ आफ्नो नाम गोप्य राख्छु ल सर।
कहाँबाट भन्नुभयो?
म सर चितवनबाट।
तपाईँको समस्या गुनासो के होला? ठिक छ, तपाईँले आफ्नो नाम बताउन चाहनु भएन, तपाईँको समस्या गुनासो चाहिँ के होला राख्नुहोस् त।
हजुर, म चाहिँ वैदेशिक रोजगारको क्रममा साउदी अरेबिया जान लागेको।
हजुर,
मेन पावरले चाहिँ पैसा एकदम म्याक्सिमम् मागेको छ।
कुन देश जान लाग्नुभएको?
अनि त्यत्रो साउदी अरेबिया।
साउदी भन्नुभयो यहाँले।
हजुर हजुर,
कति पैसा माग्यो?
पैसा 1,40,000 मागेको छ। अब त्यत्रो पैसा तिरेर हामी जान सक्दैनौँ, पैसा लागत बढी भयो, यसो केही हेरिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले हुँदैन भन्नुभयो, सक्दैन भन्नुभयो। अब यो 19 गतेको फ्लाइट भन्नुभएको थियो, अब त्यसमा पैसा जम्मा गर्न सकिएन अनि क्यान्सल गरेँ। अब फेरि 2-3 दिनपछि अब हुन्छ पैसा जम्मा गर्नुहोस् भन्नुभएको छ।
तपाईँको भिजा आइसकेको हो?
हजुर सबै भइसक्यो, भिजा पनि आइसकेको, श्रम पनि भइसकेको।
अब 1,40,000 रुपियाँ तिरेर जान नसक्ने भइसकिसकेपछि यहाँले के आफूले नजान पनि खोज्नु भएको हो कि के हो?
होइन, म सम्बन्धित यो कफी मेकर भन्ने उसमा काममा जान लागेको, पहिला पनि काम गरेर आएको, आफूलाई त्यसमा त्यो काममा ज्ञान भएको, अनि त्यसैमा जाउँ भनेर मैले त्यसबाट ट्राई गरेको।
हजुर हजुर।
अब लागतमा गाह्रो भयो, धेरै भएर।
लाग्नुपर्ने कति हो खास तपाईँले तिर्न खोज्नुभएको या तिर्नुपर्ने कति हो?
होइन, लाग्नु पर्ने भन्नाले अब यो नेपाल सरकारले तोकेको त 10,000 हो, हजुरलाई पनि अवगतै होला।
हजुर, साउदीको लागि हो।
हजुर, यो तपाईँको 7वटा कन्ट्री, 7-8वटा कन्ट्री छ, जम्मा 10,000 हो। अब नर्मल पनि अहिले मान्छेहरूले 50-60 हजार 70 हजारसम्म तिरेर गइरहेका छन्। अब यसमा कुनै मान्छेहरूले लगडा गर्दैन। अब अत्याधिक पैसा मागेपछि अब यसमा हामी सर्वसाधारणलाई त एकदम गाह्रो हुन्छ नि त।
हो, यो मेन पावर चाहिँ कहाँको हो?
हजुर, मेन पावर यो सिनामङ्गलमा छ यो।
सिनेमा नाम भन्नुहोस् त।
हजुर, नाम यो आयुष ओभरसिज,
हजुर,
Ayush overseas,
IS overseas,
Ayush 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 overseas.
Ayush, Ayush overseas.
हजुर हजुर,
उहाँले चाहिँ तपाईँलाई अब तपाईँले चाहिँ अब यो म तिर्न सक्दिनँ भने के जान्न पनि भन्नुभएको छ उहाँलाई?
मैले भने म लागत कम गरिदिनुहोस्, म जान चाहन्छु, मैले यो काम गरेर पहिला पनि आएको, अब यही काम गर्न म जान्छु भनेर उहाँलाई मैले प्रस्ताव पनि गरेको।
हो, ठिक छ। तपाईँले यो आयुष ओभरसिजको बारेमा जुन गुनासो राख्नुभएको छ, वैदेशिक रोजगारका सन्दर्भमा धेरै यस्ता किसिमका समस्याहरू आइ पनि रहेका हुन्छन्।
हजुर हजुर, मैले यो यही विषयलाई लिएर वैदेशिक रोजगार विभागमा उजुरी पनि गर्न गएको, तर उहाँहरूले त्यति राम्रोसँग मलाई रेस्पोन्स गर्नु भएन।
तपाईँलाई उहाँले कुनै यो 1,40,000 रुपियाँ लाग्ने भनेर कुनै रसिद या केही दिनुभएको छ?
त्यस्तो रसिद त अब दिनु भएन, तर मसँग कल रेकर्डहरू सबै छन्, कल रेकर्डहरू।
मौखिक रूपमा उहाँहरूले यो मौखिक रूपमै भयो।
हजुर हजुर
हुन्छ, यहाँले आफ्नो नाम चाहिँ बताउनु भएको छैन। ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ। हामी आयुष ओभरसिजका सम्बन्धित व्यक्तिसँग पनि यो बुझ्ने प्रयास गर्छौँ। साउदी अरबका लागि भन्नुभयो यहाँले, र कति तपाईँ के कामको लागि जान लाग्नुभएको थियो?
हजुर, म sir barista, coffee maker,
गाडीको लागि?
coffee maker, coffee maker.
ए कफी मेकर, हजुर।
हजुर, पहिला पनि म दोस्रो कम्पनीमा काम गरेर आएको, अनि यो लकडाउन भएपछि अब त्यहाँ जान सकिएन। अहिले फेरि अब दोस्रो कम्पनीमा यो ट्राई गर्दाखेरि अब अहिले यो समस्या भयो।
हुन्छ, ठिक छ। तपाईँले आफ्नो समस्या राख्नु भएको छ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ सम्बन्धित।
हजुर, मलाई आशा छ हजुरहरूले यो वैदेशिक रोजगार विभागसँग समन्वय गरेर मेरो समस्या समाधान गरिदिनुहुन्छ आफूले।
हुन्छ, यो कुराकानीको लागि यहाँले आफ्नो समस्या राख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग एक सर्वसाधारण जोडिनु भयो, उहाँले आफ्नो नाम चाहिँ बताउनु भएको छैन। विशेष गरी उहाँले वैदेशिक रोजगारीमा आफू ठगिन लागेको भनौँ अझ, किनभने साउदी अरबका लागि 10,000 रुपियाँमा जाने आउने व्यवस्था भए पनि अब यो भित्री रूपमा उहाँहरूले बिना रसिद 40-50 हजारसम्म लाने गरेकोमा 1,40,000 रुपियाँ माग्यो भनेर उहाँले भन्नुभएको छ र सिनामङ्गलको आयुष ओभरसिज भनेर उहाँले भन्नुभएको छ। हामी सिनामङ्गलको आयुष ओभरसिजका सम्बन्धित व्यक्तिसँग हामी बुझ्ने प्रयास गर्छौँ। उहाँहरूले अब यस विषयमा, किनभने उहाँहरूसँग कुरा गरेपछि नै थप प्रष्ट हुन्छ। अब उहाँहरूले यहाँ जानकारी गराउनु भएको छ। कतिपय कुराहरू हामीलाई आम दर्शकहरूले यस्ता समस्याहरू राख्दै गर्दा त्यो समस्यालाई हामी जस्ताको तस्तै लिन्छौँ, तर त्यसमा हाम्रो धारणा हुँदैन, किनभने उहाँहरूले राख्नुभएको त्यो समस्या हो, गुनासो हो, त्यसलाई हामी जस्ताको तस्तै सम्बन्धित संस्था या क्षेत्रमा जोप्रति उहाँहरूले राख्नुभएको छ, लक्षित गर्नुभएको छ, उहाँहरूसँग हामी जवाब खोज्ने प्रयास गर्छौँ र त्यसपछि मात्रै हामी भन्न सक्छौँ। अब उहाँले 1,40,000 रुपियाँ लिन खोजियो भनेर भन्नुभएको छ, यो आरोप उहाँले लगाउनु भएको छ आयुष ओभरसिजलाई। अब हामी त्यसका सम्बन्धित व्यक्तिसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ। कार्यक्रम कल 24 मा हामी तपाईँकै समस्या गुनासोहरूलाई लिइरहेका छौँ। यति बेला हामीसँग फेरि हामी तपाईँकै समस्या गुनासोहरूलाई कार्यक्रममा लिइरहेका छौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 1 24 24 यो नम्बर रहेको छ। त्यस्तै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, हजुर नमस्ते। कोही फोन सम्पर्कमा हुनुहुन्छ तर उहाँको हामीले आवाज बुझिरहेका छैनौँ। फेरि पनि उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँग हामी जोडिने प्रयासमा छौँ। हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ। उहाँले आफ्नो समस्या गुनासो राख्न खोज्दै हुनुहुन्छ तर उहाँले मेरो आवाज सुनिरहनु भएको छैन या उहाँ कुराकानी गर्नुहुन्न। फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ। हामी कार्यक्रम कल 24 मा तपाईँको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
वडा कार्यालयमा गएको थियो।
हजुर।
अनि उहाँको बुढो चाहिँ कोरोनामा बित्नु भएको थियो वैशाख 22 गते। अनि त्यसपछि बहिनीलाई त्यसमा घरमा पस्नै दिइरहेको थिएन। अनि माइतीको लागि एक दिन आएको थियो। अनि एक दिन त्यो घर छोडाउनु पर्छ हाम्रो परम्पराले। त्यसपछि तिनीहरू भन्छ होइन त्यसको बस्ने यहाँ केही ऊ छैन, नाम अरे स्वभाव छैन भनिरहेको थियो त्यहाँको तिनीहरूको त्यो जेठादुहरू अरू। त्यसपछि मैले गाउँको मान्छे भेला गरेर बसालेँ। अनि त्यसपछि तिनीहरू पस्न दियो, हुन्न दिइसक्यो, अब त्यो जानुहोस् त्यसको काम जानुहोस् भनेर। अब त्यसपछि मैले घरबाट आफ्नै घरबाट त खर्चहरू सबै राखेको छु, आमा पनि त्यहीँ बस्छ। गाउँको मान्छे भेला गरेर ऊ गऱ्यो। त्यसपछि मानेन। त्यसपछि फेरि के नाम अरे मैले इलाका प्रहरीमा दुईचोटि गएर थुनाएको। त्यसपछि त्यसले पनि मानेन। अनि त्यसपछि फेरि सर मैले उहाँको जिल्ला प्रहरी कार्यालयमा पनि मानेन। अनि त्यसपछि पटक पटक फेरि एकचोटि सिडिओमा मैले गएँ। त्यहाँबाट सुदोधन वडाका गाउँपालिकाको वडा अध्यक्ष, गाउँपालिकाको मेयर हुनुहुन्थ्यो, त्यो भनिरहेको मेरो एरियाको मेरो उसमा म यहाँ छलफल गराइदिन्छु भनेर।
हजुर।
त्यसपछि ती उहाँले भन्नुभयो कि सर कि मेरो घर ऊ छ के नाम अरे म मिटिङमा छु, मलाई टाइम छैन, घरिघरि दुई तिनचोटि मैले फोन गरेँ। त्यसपछि भन्छ कि अब त्यो उसँग डिस्कसै भयो अनि गरेन सर कामै।
मलाई मलाई पहिला भन्नुहोस् त, तपाईँ को बोल्नुभयो?
कि बहिनीको उसमा बनाइदिने के नाम अरे अब बहिनीको जन्म दर्ता बच्चाको उहाँको मृत्यु दर्ता मैले बहिनीको मृत्यु दर्ता बनाइदिने बहिनीको, अनि बच्चाको जन्म दर्ता बनाइदिने।
हामी उहाँले मैले अलिकति प्रष्टसँगले उहाँले कुरा मैले बुझ्न सकिनँ। उहाँले आफ्नो बहिनीको समस्या राख्दै हुनुहुन्थ्यो, विवाह गरेर गइसकेको, घर आएको, घरमा भित्रिन नदिएको भनेर उहाँले राख्दै हुन्थ्यो र यसका लागि विभिन्न निकायसम्म गएको भन्ने चाहिँ मैले बुझेँ। यस पछाडिको उहाँको फोन काटिएको छ। हामी ठिक छ, तपाईँको सम्पर्क नम्बर पनि हामीसँग पक्कै छ माथि हाम्रो साथीहरूसँग, र फेरि हामी फलोअप गर्नेछौँ र हाम्रो टिभी जर्नलिस्टहरू मार्फत तपाईँलाई सम्पर्क गर्नेछौँ हामी, किनभने तपाईँले एउटा आफ्नो समस्या राख्नुभएको छ, आफ्नो बहिनीलाई घरभित्र भित्रन नदिएको माइत आइसकिसकेपछि भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। अझ हामी त्यति धेरै प्रष्ट चाहिँ हुन सकेका छैनौँ। हामी तपाईँलाई आग्रह गर्छौँ, तपाईँले आफ्नो समस्या गुनासो राख्दै गर्दा स्पष्टसँग राखिदिनु भयो भने सजिलो हुन्छ। अलिकति त्यसलाई भूमिका पनि नबाँधिकन संक्षेपीकरण गरेर खास ठोस समस्या गुनासो राखिदिँदा राम्रो हुन्छ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते।
हजुर सर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रोल्पाबाट लोकेन्द्र छेत्री।
रोल्पाबाट लोकेन्द्र छेत्री।
हजुर सर,
लोकेन्द्रजी, यहाँको समस्या के होला?
मेरो समस्या के हो भने सर, यो विद्युत प्राधिकरण सम्बन्धी हो।
हजुर
योभन्दा पहिले पनि मैले कल 24मा एकचोटि फोन गरेर चाहिँ गुनासो टिपाएको थिएँ।
हो।
अहिले पनि समस्या के छ भने सर, कर्मचारीहरू घरमा बस्नु भएको छ, तर उहाँहरूले चाहिँ कार्यालयबाट चाहिँ कामकाज गरिराख्नु भएको छ। कसरी गर्नुहुन्छ, के गरी गर्नुहुन्छ त्यो हामीले थाहा छैन सर, होइन।
हजुर
अहिले चाहिँ मेरो मिटरमा कस्तो छ भने तत्कालको लागि अहिले हालको युनिटमा मेरो युनिटमा चाहिँ 5374 पुगिरहेको छ सर अहिले है।
हजुर।
तर उहाँहरूको सिस्टममा कति चढाउनु भएको छ भने 5460 चढाइसक्नु भएको छ। अटोमेटिकली तपाईँको 90 झन्डै झन्डै 96 चाहिँ बढिसकेको छ है।
हजुर।
अनि त्यसपछि फेरि हाम्रो घरदेखि पाल्न भाउजूहरूको समस्या के छ, उहाँहरूको चाहिँ 374 पुगेको छ, 75 पुगेको छ अहिले तत्कालको युनिट। तर उहाँहरूको युनिटमा चाहिँ लिलाङ उहाँको सिस्टममा चाहिँ 324 मात्रै छ। भनेपछि उहाँहरूले चाहिँ घरबाट उता अफिसबाटै कारोबार गरेको हुन्छ। अब ग्राहकको युनिट सङ्ख्या कुरै भएन, उहाँहरूले चाहिँ अब त्यो तरिकाले चाहिँ कारोबार गरिराख्नु भएको हुन्छ।
रोल
अनि सधैँ चाहिँ प्रत्येक महिनामा मेरो घरमा कति रुपियाँ आउँथ्यो भने चाहिँ मेरो घरदेखि पाल्न घर भाउजूको घरमा चाहिँ 30 रुपियाँ मात्रै आउँथ्यो।
यसो गरौँ, हामीसँग यति बेला शम्भु प्रसाद यादव मण्डल, माफ गर्नु होला, मण्डल रोल्पा बाट हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ। लोकेन्द्रजी, हामी उहाँसँगै कुराकानी गर्छौँ अनि तपाईँको समस्या गुनासो हामी उहाँसँग राख्छौँ है त। यति बेला तपाईँ पनि फोनमै बस्नुहोला। शम्भु सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर
नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
हजुर, हामीलाई हजुर रोल्पाबाटै हामीलाई एक सर्वसाधारणले अहिले फोन गर्नुभएको छ। एकजना सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ, उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्छ।
हजुर सर।
उहाँले चाहिँ अब विशेष गरी विद्युत प्राधिकरणका कर्मचारीहरूले कै सम्बन्धमा उहाँको यो समस्या छ, उहाँबाटै सुनौँ है त उहाँको समस्या। उहाँलाई नै म राख्नु भन्छु, तपाईँले सुनिदिनु होला, त्यसपछि समाधान के हुनसक्छ तपाईँले खोजिदिने प्रयास गरिदिनु होला। हुन्छ लोकेन्द्रजी, आफ्नो समस्या राख्नुहोस् त।
समस्या के हो भने सर, मेन गरी अब कर्मचारीहरू चाहिँ समयमा मिटर रिडिङ गर्न आउनुहुन्न होइन, उहाँले चाहिँ अफिसबाट काम गरिराख्नु भएको छ या त कर्मचारी खटाएको कर्मचारीले लापरवाही गर्नु भएको छ, त्यो सन्दर्भमा हामीलाई जानकारी भएन। यो कोभिड-19देखि पछाडि चाहिँ कुनै पनि कर्मचारीहरू हाम्रो घरमा चाहिँ मिटर रिडिङ गर्न आउनु भएको छैन। तर उहाँहरूलाई चाहिँ फोन गरेर बुझ्दाखेरि चाहिँ उहाँहरूको सिस्टममा यो रोल्पाको त्रिवेणी गाउँपालिका किला भन्ने ठाउँमा
तपाईँ रोल्पाको कुन ठाउँबाट हुनुहुन्छ? रोल्पा कुन ठाउँबाट? किलाबाट। शम्भु सर, यहाँले सुन्नुभयो।
हजुर सर, त्यो मैले उहाँको समस्या सुने सर होइन।
हजुर
अब यो चाहिँ प्रदेश समायोजनले गर्दा केही कर्मचारीहरू यहाँबाट सरुवा भएको थियो सर, र त्यसको सब्स्टिट्युटमा कर्मचारीहरू अब आएको नआएको अवस्थामा हामीले यहाँ भएका कर्मचारीहरूबाट काम गराउनु पर्ने अवस्था रहेको छ।
हजुर।
र त्यसको साथसाथै तिल्ला एरियामा एकजना हामी कर्मचारी राखेका छौँ र त्यो चाहिँ बर्खाको कारणले गर्दा अब त्यहाँ चाहिँ लाइन पनि मेन्टेनेन्स गर्ने र रिडिङ पनि गर्नुपर्ने भएको हुनाले त्यो कर्मचारीले अब मेन चाहिँ लाइनलाई प्रायोरिटी दिनुपर्ने हुन्छ र त्यसले गर्दा केही ढिला सुस्ती चाहिँ मिटर रिडिङमा भएको छ। त्यो चाहिँ हामीले थप कर्मचारीको लागि पनि माग गरेका छौँ। यो चाहिँ तुरन्तै अब तिहार पछाडि यो सम्पूर्ण समाधान हुन्छ।
अब यो कोरोना पछिको अवस्थामा जति रिडिङ भएन, उहाँहरूले तत्काल अब त्यो बिल रिडिङ गर्न नआएपछि बिल के हुन्छ, उहाँहरूले कसरी तिर्नुपर्ने हुन्छ, तिरेन भने फाइन लाग्छ कि लाग्दैन, के हुन्छ?
जस्तै सर, अहिले नेपाल सरकारबाट जुन 10 युनिटसम्म छुट दिएको छ त्यो अनुसार अब 5 एम्पियरको ग्राहकलाई अब न्यूनतम शुल्क त्यो चाहिँ 30 रुपियाँ लाग्छ सर पर मन्थमा, र 10 युनिट या 10 युनिटभन्दा बढी 10 युनिटसम्म हामीले छुट नै गरिदिन्छौँ।
हजुर। होइन, मैले यहाँ मेरो जिज्ञासा के भने समयमा अब रिडिङ पनि नभइसकेपछि त्यहाँ बिलिङ पुगेको हुँदैन, समयमा उहाँहरूले तिर्नु भएन भने त्यसको फाइन तिर्नुपर्छ कि पर्दैन?
न्यूनतम शुल्क चाहिँ अब रिडिङ नभए भने पनि न्यूनतम शुल्क चाहिँ ग्राहकले तिर्नुपर्ने हुन्छ।
हजुर।
यदि अब ग्राहकले न्यूनतम शुल्क तिर्नु भएको छैन भने न्यूनतम शुल्कमा मात्र फाइन लाग्छ सर।
होइन, मिटर रिडिङ भएकै छ सर। के अरे
लोकेन्द्रजी।
खास यस्तो हो सर, मिटर रिडिङ भएको छ सर होइन,
हजुर।
हजुर सर।
मिटर रिडिङ भइरहेको छ। उहाँहरूले चाहिँ के भन्छ, योभन्दा अघिल्लो महिना एक महिनाको अन्तरालमा एक युनिट खपत भएको देखाउनु भएको छ क्या उहाँहरूको सिस्टममा। एक युनिट मात्रै त एक महिनासम्म विद्युत प्रयोग गरिसकेपछि त एक युनिट मात्रै त खपत हुँदैन नि त। उहाँहरूले चाहिँ एक युनिट खपत गर्नु देखाउनु भएको छ।
हजुर
अनि योभन्दा पछिल्लो महिना फेरि चाहिँ 3 युनिट खपत देखाउनु भएको छ। तर यो महिनामा एक्कासी फेरि चाहिँ तपाईँको 56-57 युनिट हाल्नु भएको छ क्या। अब कुनै महिनामा चाहिँ एक युनिट हाल्ने, कुनै महिनामा 57 युनिट हाल्ने भन्छ, हामीले त झन्डै 400 रुपियाँ तिर्नुपर्छ। अनि कुनै महिनामा चाहिँ नर्मल चार्ज 30 रुपियाँ देखाउने, अनि कुनै महिनामा 400-500 रुपियाँ देखाउने भन्दा हामी त अचम्म पर्छौँ नि त सर। त्यो भनेको समस्या भनेको मिटर रिडिङ त गर्न आउनुहुन्छ कि आउनुहुन्न त्यो हामीलाई थाहा भएन, तर उहाँहरूको सिस्टममा त अटोमेटिकली चढाउनु भएको छ भने यहाँ।
हजुर सर, त्यस्तो यदि छ भने कुनै ग्राहकको त्यस्तो छ भने उहाँले कार्यालयमा सम्पर्क गरेर मौखिक या लिखित जानकारी गरायो भने त्यो यदि मिटर रिडरबाट कुनै त्यस्तो त्रुटिहरू भएको छ भने त्यसलाई हामी अब कुन कारणले भएको त्यो कारण सहितै हामी समाधान गर्छौँ र मिटर रिडरले जानी जानी गरेको रहेछ भने त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ।
लोकेन्द्रजी।
अब यस्तो हो सर, खास हामीले चाहिँ अब पढेको लेखेको अलिकति अग्रज व्यक्तित्व छ भने त उहाँहरूले चाहिँ पत्र पनि लेख्न सक्ला, उहाँले चाहिँ मिटर पनि हेर्नु होला, उहाँले चाहिँ हरेक कुराहरू प्रोसेस अगाडि बढाउनु होला अरे। अब कुनैको घरमा चाहिँ अभिभावक नै छैन भने त उहाँहरू त जानुहुन्छ, 400 भने पनि तिर्नुहुन्छ, 500 भने पनि तिर्नुहुन्छ, हरेक महिनामा तिर्नुहुन्छ। अनि विद्युत प्राधिकरणले लापरवाही गरिराख्ने अनि सेवाग्राही त्यसको मारमा चाहिँ सेवाग्राही पर्नुपर्ने। अब के भन्छ, कर्मचारीले त टाइममा चाहिँ मिटर रिडिङ गर्नु पर्यो, त्यो त कर्मचारीको कमजोरी हो नि त। हामी त एउटा सर्वसाधारण, म पो एउटा बुझ्ने व्यक्तित्व छु, केही कुराहरू जान्छु, मिटर हेर्न सक्छु र मैले चाहिँ त्यो गरौँला। अब के भन्छ, कुनै व्यक्तिले चाहिँ मिटर नै नहेर्न सक्ने, त्यो घरमा चाहिँ केही पनि नजान्ने छ भने त उहाँहरूले त के गरे त, उहाँले त के भन्छ, प्रत्येक महिनामा बिल आउँछ, त्यो चाहिँ पेमेन्ट गर्ने त हो, त्योभन्दा अरू त विकल्पै छैन।
होइन सर, यस्तो अवस्थामा कस्तो हुन्छ भने प्रत्येक अब ग्राहक कहाँ कुन दिनमा जाने भने त्यो ग्राहकको अब रिडिङ डेट फिक्स हुन्छ र त्यसमा त अब ग्राहकको पनि
अब फेरि जिल्लाको कर्मचारीको घर र के भन्छ अरे यो विद्युत रिडिङ नगरेको घर चाहिँ त्यति टाढा पनि छैन। तपाईँको हिँडेरै जाने हो भने पनि लगभग लगभग झन्डै 5-7 मिनटमा चाहिँ त्यो घरमा चाहिँ पुग्न सकिन्छ।
यदि अब त्यही त अब त्यसरी चाहिँ कर्मचारीले नै गएर अब रिडिङ गरिदिएको छैन भने अब त्यो चाहिँ हामी बुझ्छौँ र त्यसरी भएको छ भने त्यसलाई चाहिँ हामी अब
ल ठिक छ। अब तपाईँले लोकेन्द्रजीले यो समस्या राख्नु भएको छ, शम्भु सरले यो कुरा सुनिसक्नु भएको छ। अब लोकेन्द्रजीले यो समस्या राख्दै गर्दा तपाईँले यो सुनिसक्नुभयो भनेदेखि ठाउँ पनि यहाँले बुझिसक्नुभयो, अब अगाडि कसरी बढ्नुहुन्छ शम्भु सर?
त्यसलाई हामी यथार्थ कुरा पत्ता लगाएर त्यसलाई हामीले अब आइन्दा दिनबाट अब त्यस्तो नहोस् भनेर हामी चाहिँ अगाडि प्रोसेस गर्छौँ सर।
अनि त्यो यथार्थ कुरा नै हो सर, यथार्थ कुरा होइन भन्नुहुन्छ भने तपाईँलाई चाहिँ के भन्छ अरे मिटरको जुन अहिले हालको युनिटको फोटो पठाउँछु, त्यहाँ तपाईँहरूको चाहिँ सिस्टममा कति चलिरहेको छ त्यो पनि एकचोटि पूर्ण रूपमा चाहिँ हेर्नु होला।
लोकेन्द्रजी तपाईँले हो
र मैले चाहिँ के भन्छ अरे 2वटा 3वटा घरमा चाहिँ म हेर्न गएको, तुर्ती पनि 3वटा र 4वटा घरमा मात्रै भेटाएको। जुन जुन घरमा म हेर्न गएँ त्यो घरमा चाहिँ तुर्ती भेटिन्छ भने अन्य घरमा हेर्न गयो भने चाहिँ तुर्ती नभेटिने भन्ने जस्तो हुँदैन।
हुन्छ लोकेन्द्रजी, यसो गरौँ। लोकेन्द्रजी यहाँले समस्या राखिसक्नु भएको छ। लोकेन्द्रजी यहाँले सुन्नुभएको छ? लोकेन्द्रजी, शम्भु सर?
हजुर सर, म सुन्दैछु सर।
हुन्छ, लोकेन्द्रजीले यहाँ समस्या राख्नु भएको छ, उहाँको यो समस्यालाई समाधान गरिदिनु होला र जो व्यक्तिहरू मर्कामा परेका छन् र कर्मचारीले बदमासी गरेका छन् भने पक्कै पनि कारवाही गर्ने दायित्व पनि यहाँकै हो, यहाँले त्यो काम गरिदिनु होला।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, किनकि सर म कहाँ अब कम्प्लेनै या कुनै त्रुटि नै आइपुगेन भने मैलाई पनि त अब राम्रैसँग काम भइराखेको भने थाहा हुन्छ र यसरी अब
हो, उहाँले लोकेन्द्रजीको कुरा पनि अब कतिपय सर्वसाधारणले समस्या कसरी राख्ने भन्ने कुरा।
यसरी गुनासो आइसकेपछि गुनासोलाई चाहिँ समाधान गर्नु मेरो कर्तव्य हो यहाँको अब प्रमुख भइसकेपछि, र त्यसलाई चाहिँ हामी पोजिटिभली नै अब समाधान गर्छौँ नै सर।
हजुर, हस् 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 हस्, धन्यवाद।
हस् हस्।
हामीलाई रोल्पाबाट लोकेन्द्र छेत्रीले यो मिटर रिडिङ विद्युत प्राधिकरणसँग सम्बन्धित एउटा समस्या राख्नुभएको थियो। हामीले रोल्पाकै विद्युत प्राधिकरणका प्रमुख शम्भुप्रसाद मण्डलसँग यसको जवाब खोज्ने प्रयास गऱ्यौँ र उहाँले राख्नुभएको समस्याको समाधान गर्छु र म यदि कर्मचारीहरूले बदमासी गरेको छ भने म कारवाही पनि गर्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र लोकेन्द्रजी, तपाईँले समस्या राखिदिनु भएको छ, यो समस्या तपाईँले शम्भु प्रसाद मण्डल सरलाई पनि जानकारी गराउनु होला, फेरि तपाईँसँग भएका कागजपत्र पठाइदिनु होला र कारवाही भएन भने फेरि हामीलाई सम्पर्क गर्नुहोला, हामी यसलाई थप फलोअप गर्नेछौँ। यति बेला हामी किसानहरू आन्दोलित भएको प्रसङ्गतर्फ लाग्छौँ। सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत सीतागञ्ज नहर शाखामा अनियमितता भएको भन्दै किसानहरू आन्दोलित भएका छन्। संस्थाको गतिविधि पारदर्शी नभएको र उपभोक्ता समितिका कुनै पनि सदस्यहरूलाई जानकारी नलिई कोठे बैठकबाट अध्यक्षले समिति गठन गरेको भन्दै 350 स्थानीय किसानहरूले आन्दोलन सुरु गरेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ।
सुनसरीको गढी गाउँपालिका स्थित औराबनीमा विरोध कार्यक्रम आयोजना गर्दै स्थानीयहरूले 2051 सालदेखि एउटै व्यक्ति उपभोक्ता समितिको अध्यक्ष बनेर चरम अनियमितता गरेको आरोप लगाएका छन्। गत असोज 27 गते सीतागञ्ज नहर शाखाको कार्यालयमा तालाबन्दी गरेका आन्दोलनकारी स्थानीय किसानहरूले सुनसरी मोरङ सिंचाई आयोजनाको कार्यालय र गढी गाउँपालिकामा ज्ञापनपत्र समेत बुझाएका छन्। जल उपभोक्ता समितिको नाममा आएको लाखौं रुपैयाँ समेत अध्यक्ष तपन कुमार दासले अनियमितता गरेको उनीहरूको आरोप छ।
तपन कुमार दासले यो संस्थामा निरन्तर रूपले अध्यक्ष लिइराखेको र समिति आफ्नो बनाइराखेको छ। र यो साल चुनाव हुँदाखेरि लुकी छिपी कुनै जनता कुनै किसानले जानकारी छैन। जानकारी नभएर तिनीहरू आफ्नै मान्छेलाई अधिकृत बनाएर, आफ्नो नोकरलाई अधिकृत बनाएर राखेर अधिकृत बनाएर आफ्नो आफ्नो मान्छेले समितिमा बनाएर यिनीहरू चोरेर इटहरी खाने पानीमा समिति गठन गरेको। यो त हदसम्म भइसक्यो नि त। यो पारदर्शी हुनु पर्यो, हामी पारदर्शी माग गर्दैछु।
सुनसरीको इटहरी स्थित सुनसरी मोरङ सिंचाई आयोजनाको मुख्य नहरदेखि दक्षिणतर्फ इटहरी, दुहबी, गढी र बर्जु गाउँपालिकासम्मको 40,000 हेक्टर क्षेत्रमा सिंचाई हुने गरी निर्माण गर्न लागि हो। सो नहर अध्यक्ष तपन कुमार दासको लापरवाहीले सङ्कटमा परेको समेत सङ्घर्ष समितिको दावी छ।
यो आन्दोलन गर्नुको मुख्य कारण के हो भने हाम्रो साबिक छिटा एरियाको अहिले सम्पूर्ण नहरको शाखा जुन छ, शाखा नहर, त्यसको चाहिँ माफिया लगाएर यिनीहरू रातारात माटो बेच्ने, यो किसानलाई चाहिँ फ्री छोडिदिने, घर गोठ बनाउन दिने नहरको डिलमा, यो सब कारणले गर्दाखेरि यो नेतृत्व आज त्यही नेतृत्व हामी हेर्दा हेर्दा धेरै हामी के अरे हामीलाई अप्ठ्यारो स्थिति आइसक्यो कि कमसेकम नयाँ नेतृत्व आयो भने त्यसले नयाँ केही न केही नयाँ काम गर्छन् भन्ने उद्देश्यका साथ हामी यो आन्दोलनको सुरुवात गर्यौँ।
नहरको माटो जथाभावी कटान गरेर बेचेको 272वटा मेसिन मध्ये 200 मेसिन गायब बनाएको, वृक्षारोपणको नाममा आएको 74 लाख रुपैयाँ बजेट समेत अनियमितता गरेको आन्दोलित किसानहरूको आरोप छ। किसानहरूले खेती लगाउने समयमा सिंचाई सुविधा समेत नपाइने गरेको भन्दै तत्काल पारदर्शी किसिमबाट नयाँ समिति गठन हुनुपर्ने उनीहरूको माग छ।
दर्शकवृन्द, हामीले यहाँलाई सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत सीतागञ्ज नहर शाखामा अनियमितता भएको भन्दै किसानहरू आन्दोलित भएको यो रिपोर्ट राख्यौँ, जहाँ एकै व्यक्ति 2051 सालदेखि उपभोक्ता समितिको अध्यक्ष रहेका छन् र नहरको माटो जताभावी कटान गरेर बेचेको, 272वटा मेसिनमध्ये 200 मेसिन गायब बनाएको, वृक्षारोपणको नाममा आएको 74 लाख रुपियाँ बजेट अनियमितता गरेको भनेर किसानहरू आन्दोलित छन्। हामी यस विषयमा जानकारी लिनका लागि, थप जानकारीका लागि यति बेला हामीसँग सङ्घर्षरत किसान शुभलाल यादव हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग पहिला हामी कुराकानी गर्छौँ र सम्बन्धित समितिका अन्य व्यक्तिसँग पनि, जिम्मेवार व्यक्तिसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। यति बेला हामीसँग शुभलाल यादव हुनुहुन्छ। शुभलालजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अहिले यो ठ्याक्कै भन्नुहोस् त, तपाईँहरू आन्दोलित हुनुपर्ने अवस्था कसरी आयो?
होइन सर, यस्तो छ कि सीतागञ्ज शाखामा हामीले 51 सालदेखि तपन दास र जस्तै अब जल माफिया ग्याङ भन्छ तिनीहरू नै आफ्नै घरहरूमा बसेर मिटिङ गरेर उपभोक्ता बनाएर काम गरे।
ठिक छ, यसो गरौँ, मैले तपाईँको कुरा बिचैमा काटेँ मैले। हुन त हामीले यस सम्बन्धी रिपोर्ट पनि राखेको छौँ, तपाईँ फोन सम्पर्कमा बस्नुहोला। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि खेलानन्द यादव हुनुहुन्छ, प्रमुख जो यस आयोजनाको हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
हजुर।
खेलानन्दजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद है। मेरो भिलानन्द यादव नाम हो,
हजुर,
भिलानन्द यादव।
ढिलानन्द यादव, माफ गर्नुहोला।
हजुर,
मैले तपाईँसँग जानकारी लिन चाहेँ, विशेष गरी यो सिँचाइ आयोजना अन्तर्गतका किसानहरू आन्दोलित हुनुभएको छ, यो जानकारी यहाँलाई छ है?
के सम्बन्धमा?
यो किसानहरू आन्दोलित हुँदो रहेछ नि, विशेष गरी यो सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत पर्ने यो सीतागञ्ज नहर शाखामा चाहिँ अनियमितता भएको भनेर किसानहरू आन्दोलित हुनुहुन्छ। उहाँहरूका विभिन्न आरोपहरू छन्, नहरको माटो जथाभावी कटान गरेको, 272वटा मेसिन गायब भएको, वृक्षारोपणका नाममा 74 लाख रुपियाँ बजेट अनियमितता भएको र यसको अध्यक्षज्यू चाहिँ 51 सालदेखि उपभोक्ता समितिको अध्यक्ष बनेर चरम लापरवाही गरेको भन्ने आरोप छ। के यो विषयमा यहाँलाई जानकारी छ?
यस्तो छ नि, त्यो उनीहरूको त्यो सीतागञ्ज शाखा जुन छ नि,
हजुर
त्यो अब हस्तान्तरण भएको शाखा हो होइन।
हजुर
हाम्रो अफिसले विभागले हस्तान्तरण गरिसकेको छ।
हजुर।
त्यो हस्तान्तरण भएको शाखामा उसले सञ्चालन गर्ने जिम्मेवारी उसकै हुन्छ र त्यसमा उनीहरूको काबु बाहिरको कामहरू आइप लाग्यो भने अनि मात्रै अफिसले हेर्छ कि त्यसलाई। र अहिले
भनेको यहाँको अहिले अधिकार क्षेत्रभित्रको यो विषय होइन,
कुन के सम्बन्धी अधिकार क्षेत्र जस्तै
जस्तो त्यहाँ उपभोक्ता समिति छ, उपभोक्ता समितिले लापरवाही गरेको छ, विभिन्न अनियमितता भएको आशंका गरेको छ भनेदेखि यहाँहरूले चाहिँ त्यो बारेमा यहाँलाई जानकारी हुँदैन, राख्न मिल्दैन।
कस्तो अनियमितता छ तपाईँ मलाई क्लियर भन्नुहोस् न। जस्तै काम गरेको सम्बन्धी अनियमितता हो कि अहिले भर्खर त्यहाँ उपभोक्ता?
यसो गरौँ, तपाईँलाई म अझ क्लियर बनाइन्छ है त। यति बेला हामीसँग सङ्घर्ष समितिका शुभलाल यादव हुनुहुन्छ, उहाँले तपाईँलाई जानकारी गराउनुहुन्छ।
हजुर
शुभलालजी भनिदिनुहोस् उहाँलाई के हो खास।
हजुर,
शुभलालजी भनिदिनुहोस् त उहाँलाई जानकारी अझै रहन्छ, उहाँलाई भनिदिनुहोस् त के हो।
हजुर म्यानेजर सर नमस्कार, म सुब्बालाल यादव बोल्दैछु।
नमस्कार। हजुर
तपाईँलाई अस्ति नै हामी निवेदनहरू सबै थोक दिएको जानकारी गराएकै हौँ। यिनीहरू कोठेमा समिति गठन गरेको हो।
हजुर
51 सालदेखि आजसम्म त्यसले नै यो सीतागञ्ज शाखामा निरन्तर रहिरहनु भएको छ।
हजुर
नहरहरूले सबै ड्याम माटो काटेर बेचेको छ, भिसीहरू पनि बर्बाद भइसकेको छ।
हजुर
जुन दिनदेखि हस्तान्तरण लिएको त्यो दिनदेखि अब 272वटा वाटर कोर्स मध्येमा 77वटा वाटर कोर्समा तिनीहरू त शाखापै बनाइदिएको छ, वाटरै कोर्स छैन, सबै माटो काटेर बेचिसकेको छ।
हजुर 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 हजुर
यो पनि म हजुरले अवगतै गराएको हुँ।
हजुर।
र
होइन, अस्ति सुन्नुहोस् है सुवालालजी।
यता सुन्नुहोस् न, पहिला मेरो कुरो सुन्नुहोस् न। जस्तै अब त्यसलाई मसिनको कुरोमा त्यो अलिकति त्यहाँ गलत गइसकेको छ।
ल ल ठिक।
भिसी हुनु वाटर कोर्स हुनुपर्ने ठाउँमा मसिन गएको छ।
हजुर,
मसिन त्यसलाई हामीले त्यससँग छ भने बिजुलीमा चल्ने 25 हर्स पावरको मोटर थान एक,
हेलो, हजुर
अनि 50 हर्स पावरको डिजलमा चल्ने ठुलो साइजको मसिन थान एक,
हजुर
अनि धानको थ्रेसर, मकैको थ्रेसर, गेहुँको थ्रेसर, मकै छर्ने, गहुँ छर्ने मसिनहरू, ट्र्याक्टर,
हजुर हजुर हजुर
एस्काभेटर, जेसिबी, यिनीहरू संस्थामा छैन। कहाँ छ, के अवस्थामा छ, तिनीहरूको संस्थामा अतो पतो अहिले छैन। त्यो मसिनहरू कुन ठाउँ छ, कहाँ छ, त्यो मसिनहरूको कुनै लेखाजोखा अहिले छैन।
ल सुवालालजी एउटा कुरो भन्नुहोस् त।
एक दोस्रो। हजुर
अस्ति पनि अफिसमा आएर मसँग भेट्नुभएको थियो होइन?
हजुर
अनि त्यो बेला यो कुरोहरू त केही पनि तपाईँ भन्नु भएन। मलाई के भन्नुभएको थियो कि यो उपभोक्ता समिति गठनमा
हजुर
पुरै प्रक्रिया पुऱ्याएर गरेका छैन, जथाभावी गरेका छ।
हजुर।
र यही कुरा
त्यो त्यसमा पनि म आउँछु सर, त्यसमा पनि आउँछु म। यो मसिनको सम्बन्ध जुन अहिले 72वटा भयो नि, त्यसमा अलिकति कन्फ्युज भयो कि मसिन त्यति छैन।
सुन्नुहोस्
अब त्यसमा पनि म आउँछु। जस्तै
ल, सुन्नुहोस् न, म अब तपाईँको कुरो मैले मेरो कुरो अलि सुनिदिनुहोस्, त्यसपछि बोल्नु होला है, नत्र अब तपाईँ पनि बोल्ने म पनि बोल्ने, मान्छेले कुरै बुझ्न सक्दैन।
ल ठिक छ सर। ल
अस्ति मेरै त्यहाँ अफिसमा त्यो निवासमा आएर 6-7 जना डेलिगेसनै आएर आउनुभएको थियो होइन?
हजुर
अनि त्यो दिन के भन्नुभएको थियो मलाई कि यो उपभोक्ता समितिको सम्बन्धमा अलिक प्रक्रियागत किसिमले भएन, ठिक भएन, यसमा बुझ्नु पर्यो।
हजुर
अनि त्यो दिन हामी र तपाईँहरूको बिचमा एउटा कुरो भएको थियो, थाहा छ?
हजुर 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 भन्नुहोस् न।
अनि तपाईँहरू पनि त्यसलाई स्वीकार गरेर जानुभयो। के कुरो भएको थियो कि यो यो तिहार र छठपछि त्यहाँ संयुक्त रूपमा बस्ने अनि जम्मै कुरोहरू बुझिदिनु होला, यही भन्नुभएको होइन अस्ति?
हजुर हजुर,
अनि त्यही कुरो भन्नुभएको थियो नि अस्ति त।
हो, ठिकै हो, त्यो पनि ठिक हो, तपाईँको कुरो त ठिकै छ।
अनि त्यो दिन सुन्नुहोस्, अब त्यो दिन आउँदा यति यो
सुन्नुहोस् न, तर यो माटो काटेको बेचेको यो सम्बन्ध पनि कुरो चलो, यो वैधानिक तरिकाबाट यसलाई समिति गरेर यो खारिज हुनुपर्ने, यसले हामी मान्दैन, यो कुरो पनि भएको तपाईँसँग।
हजुर
यसले तपाईँले पारदर्शी ढङ्गबाट चुनाव गराइदिनुहोस्।
हो
मेरो अडान हामीहरूको त्यही छ, पारदर्शी ढङ्गबाट चुनाव होस्, जसले आए पनि हामीले कुनै बाधा विलम्ब छैन, तर पारदर्शी हुनुपर्ने।
हजुर हो।
अब यति दिनदेखि कोठे समिति बनाएर नहर, किन यो नहर हाम्रो हो, हामीले यसले संरक्षण गर्दैन भने भोलि हामीहरूको छोराछोरीहरू किसानहरू कहाँ जान्छ?
ल अब
यसबाट हामीहरू अहिले लाभान्वित भइराखेको छौँ। तिनीहरूको के छ, अहिले बेसी ड्यामेज भइसक्यो, माटो काटेर बेच्दैछ, बेचिसक्यो। अस्ति पनि म तपाईँले नै फोन गरेर भन्नु त्यहाँ माटो काट्दैछ,
अब
हो
तपाईँले पनि मान्छे पठाएर रोक्नुभयो, त्यो त्यसमा धन्यवाद छ।
म सुन्नु, त्यो दिन तपाईँले
अब यो नहरमा त हामी तिनीहरूको के छ र भोलि भएन भने केही फरक पर्दैन, हामीहरू त मर्छौँ त। यो नहर त हाम्रो हो, नेपाल सरकारले बनाएर हामीहरूले हस्तान्तरण गरेर समिति बनाउनु भयो, दिनुभयो, तिनीहरूलाई पढाइ गर्छ, त्यसको रेखदेख गर्ने तपाईँले नै हामीहरू जानकारी गराउँछु। यस्तो यस्तो भइरहेको छ क्रियाकलाप यस्तो छ, यसलाई अलिकति सुधार दिनुहोस्, बनाइदिनुहोस्, किन भोलि नहर गइहाल्छ भने खतम हुन्छ भने हामीहरू बर्बाद हुन्छौँ। मेन कुरो हामीहरूको नहरको संरक्षण गर्ने हो।
ल सुन्नुहोस् है, अब
र यो मसिनहरू त अफिसले पनि हेरचाह गर्नुपर्ने अवस्था आएमा यो मसिनहरू अस्ति आएर हामी खोजी तलास गर्दाखेरि कुनै मसिन छैन।
ल अब
यति यति मसिनहरू त आएको थियो, हेरेको थियो, तर
ल सुन्नु,
हजुर हुन्छ, ढिलानन्दजी भन्नुहोस् त, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
अहिले छैन। संस्थामा कहाँ छ के छ?
ल मलाई पनि बोल्ने मौका दिनुहोस् न है।
हजुर
एकहोरो मात्रै बोलिराखेपछि
हुन्छ, हामी एकदमै हामीसँग थोरै समय छ, भन्नुहोस्।
ल सुन्नुहोस् है, अस्ति उहाँहरू डेलिगेट्स नै आउनुभएको थियो म कहाँ कि, यो 5-7 दिन अगाडिको कुरो हो लगभग।
हो, त्यो हामीले बुझिसक्यौँ त्यो पनि। हजुर
अनि त्यो दिन चाहिँ उहाँहरूले एउटा कुरो मात्रै मलाई भन्नुभयो कि यो अहिले भर्खर उपभोक्ता समितिको निर्वाचन सकिया छ कि
हुन्छ सर, यहाँले यो पनि जानकारी गराइसक्नु भएको छ र अब तिहार छठ पछाडि त्यो सम्बोधन गर्ने भनेको थियो, तर उहाँले थप विषयहरू पनि राख्नुभयो नि, यहाँले सुनिसक्नुभयो अब।
हो होइन, थप विषय अहिले उहाँको आयो। सुन्नुहोस्, अस्ति यी कुराहरू केही पनि आएन।
हो
अनि 2 दिन अगाडि मलाई उहाँले नै फोनबाट के जानकारी हो, मेसिन लगाएर माटो काटेर बेच्दैछ। अनि उहाँलाई सोध्नुहोस् त, म मेरो 2जना डी इन्जिनियर र सब इन्जिनियर तुरुन्त गए त्यो साइटमा, अनि त्यसलाई रोकेर हप्काएर ल तपाईँमाथि हामी कानुनी कारवाही गर्छौँ, तपाईँ यस्तो समितिको मान्छे भएर समितिमा जब कि यो शाखा हस्तान्तरण छ अनि यसरी नहरलाई बिगार्ने गरी माटो काट्ने। अनि उहाँहरूले के गर्नुभएको थियो कि अब सिल्ट जम्मा हुन्छ कि पानी चलेपछि नहरमा सिल्ट जम्मा हुन्छ नि।
ठिक छ सर, अब यस्तो उहाँहरूले पनि समस्या राखिसक्नु भएको छ, यहाँले समस्या बुझिसक्नु भएको छ, अब यो समाधान खोज्ने बाटोमा चाहिँ यहाँ लाग्नुहुन्छ त्यसो भए तत्कालै अब।
हो, अब मेरो एउटा कुरो बाँकी छ मेरो, म सर्टमा भनिदिन्छु।
हजुर
अब उपभोक्ता समितिको निर्वाचनमा प्रत्यक्ष हामी संलग्न हुँदैनौँ कि उहाँहरूकै समितिबाट भएकै समितिबाट निर्वाचन गराउने एउटा समिति खडा हुन्छ।
ठिक छ, त्यो बाटोमा उहाँहरूले गर्ने कुराहरू भयो, तर प्राविधिक रूपमा कुनै क्षति पुर्याउने काम या केही भएको छ भने त्यसमा चाहिँ यहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नुहुन्छ नि?
अनि प्राविधिक रूपमा एउटा कुरो म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म यो कार्यालयमा आएको विगत एक आर्थिक वर्ष बित्या छ, कुनै ठाउँबाट कुरो आउने बित्तिकै विदिन आधा एक घन्टा, अब त्यहाँको बाटोको टाइम कति होला, पुग्नेसम्म मात्रै टाइम ल्याएको छु भनेर इमिडिएट म एक्सन ल्याएको छु।
हजुर हजुर, हस् हस्
उहाँले अस्ति मलाई एउटा कुरो मात्रै खबर गर्नुभयो कि माटो यसरी काट्दैछ।
हस्, यहाँले समस्या बुझिसक्नु भएको छ, समाधानको बाटो खोज्नुहोला।
हजुर हजुर।
हामी आगामी कार्यक्रममा यसलाई थप फलोअप गर्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सङ्घर्ष समितिका शुभलाल यादव भनेदेखि सोही परियोजनाका प्रमुख खेलानन्द यादव हुनुहुन्थ्यो। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलिको कार्यक्रममा नयाँ विषयका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।